Hello, good morning guys. आज चाहिँ डे 2। हिजो 500 किलोमिटर हिँड्यो, आज चाहिँ सेकेन्ड दिन। अनि यहाँ यस्तो प्याकिङ हुँदैछ। अनि अब चाहिँ फ्रेस फ्रेस भएर निस्किनु पर्ने हुन्छ। एकछिन बाइक देखाउनु पर्ने हुन्छ त्यहाँ। बाइक देखाइसकेपछि अनि निक्लिने हो है। यहाँबाट चाहिँ बाहिर चाहिँ भ्यू चाहिँ यस्तो खतरा देख्छ कि। यो हिले हो है, हिले। यो चाहिँ सगरमाथा हो कि मकालु हो थाहा छैन, तर यस्तो मजाको हिमाल देखेर भ्यू टावर दामी छ त्यहाँ। यो चाहिँ मन्दिर हो कि जस्तो लाग्यो। भ्यू टावर चाहिँ यो माथि डाँडामा रहेछ। बवाल छ। धनकुटा बजार त्यो तलको भयो, त्यो धनकुटा बजार, यो हिले बजार लाग्यो। भ्यू टावर, यो चाहिँ भ्यू टावर। हामी चाहिँ यो मकालुमा बस्यो है, मकालु भ्यूमा बसेको। होटलको नाम मकालु भ्यू। बवाल छ। बब्बाल त्यो सगरमाथा, यो सगरमाथा हो है, यो हिले बजार यस्तो खतरा देख्दैछ। घाम लाग्यो। ल त्यही हो। अब फ्रेस फ्रेस भयो, लाग्नुपर्ने हुन्छ अब गन्तव्यतर्फ। हेर्दै गर्दै गर्नुहोला, भेट्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला है त साथीहरू। बाइक साइक पोलिस्टर हुँदैछ, हालत यस्तो भएको छ बाइकको। यो होटलमा बसेको है हामी चाहिँ, यो दामी छ बस्ने चाहिँ। अब हामी चिया कफी खान्छौँ अनि त्यहाँबाट लाग्छु होला है त। ल हाम्रो यहाँतिर पोका पोकी नै निकालिसक्यो। यहाँ राजाहरू, मालिकहरू, स्पोन्सरहरू। अन्त फेरि मलाई पूर्व घुमाउने, ए पूर्व, ए पूर्व के भन्छ, पूर्व घुमाउने मान्छेहरू हो फेरि यहाँ। तिमी चाहिँ के हो अरे? ठुलो स्पोन्सर। बस 100 मान्छे यस्तोमा हो यहाँ। यस्तो ऊ ल। अब त्यही हो, अब स्पोन्सर मान्छेहरू छन्, पूर्व घुम्न आएको छ। ल अब चाहिँ हामी हिँडेको लागेको, रेडी भइसक्यो सबै। अब बाटोतिर भेटाउनु पर्छ, एकछिन बाइक देखाउनु पर्ने हुन्छ है त। ल ल भइसक्यो है त। अब लाग्नुपर्छ है। यहाँतिर रेडी भयो, पोकाहरू बान्यो, अब लागिन्छ। ल त बाटोतिर भेटौँ। ल यस्तो छ है यो पर, यो चाहिँ हिले बजार हो, हिले बजार। यता यो चाहिँ के रिसोर्ट पो भन्छ, यस्तो छ। म चाहिँ यहाँ छु गाइस। ल अब लाग्यो है हामी चाहिँ, लगभग 8 बजिसक्यो होला। अब लाग्नुपर्ने हुन्छ, बाटो लामो छ, हेर्दै गर्नु होला। यहाँबाट चाहिँ यस्तो खतरा हिमाल देख्दछ। त्यो मकालु हो कि सगरमाथा हो, कन्फ्युज भयो, मकालु होला त्यो सायद। ल हिमाल खसेको छ है, बवाल छ हौ, बवाल बवाल ठाउँ, रमाइलो। डाँडामा बसेको कि ठाउँ चाहिँ। यहाँ आएर बसेको आमामामामामा, बवाल बवाल बवाल। हेर फोटोसुट हुँदैछ है यहाँ चाहिँ फेरि। आमामामा हिमाल हेर्नुहोस् यहाँ, छोराले बुढीको कपाल बाँडिदिँदैछ हो। यस्तो यस्तो मजा हिमालमा आएर। ल, छुट्टै छ नि। ए, एकदम बबाले। ल ल, अब चाहिँ लाग्नुपर्ने हुन्छ, धेरै बस्नु न, यात्रा टाढो छ, अब जानुपर्ने हुन्छ। अब धेरै बसी चिसो आउँदैछ हावा चाहिँ, ठ्याक्कै हिमालको हिउँको हावा आयो होला होइन, लास्टै चिसो हुन्छ। हिमाल देख्छ त्यहाँबाट? ल, त्यो तलको खोला कहाँको हो है? ल, यस्तो छ है साथीहरू, भ्यू चाहिँ सरर है। यस्तो छ। ल ल, लागेको अब। हेलो हेलो, हामी चाहिँ सिन्दुवा बजार आइपुग्यो। सिन्दुवा बजार भन्ने ठाउँ। यिनीहरू चाहिँ यहाँ गएको छन्। यो ठाउँ सिन्दुवा बजार। ल, बवाल छ है। सिन्दुवा आइपुग्यो। नजन्मेकोहरू हो, खाऊ। हो, त्यसरी खाऊ। ल, हामी पनि खाजा खानु लाग्यो। थुक्पा आइसक्यो है यहाँतिर। यहाँतिर ऊ यहाँ कान्छेको चाहिँ चाउमिन आउनु बाँकी छ। कान्छाको चाहिँ त्यहाँ थुक्पा आएर नि गम्की गम बुढी चाहिँलाई नि नखा खाउँ पनि नभनिकन एक्लै यस्तो हुन्छ बुढी। गाह्रो छ ल। अरू त्यही हो, अब खाजा खान्छु हामी चाहिँ है त, भोक लास्टै लागेको छ। बबाल। के हो रे यो ठाउँको नाम?
चुनी जोरपाटी।
जोरपाटी के भन्छ?
सिद्धुवा हो।
सिद्धुवा, जोरपाटी सिद्धुवा भन्ने ठाउँ। यो चाहिँ फेरि कहाँ, काठमाडौँको जोरपाटी होइन, फेरि कहाँको रे यो?
यो हिलेको।
हिले, ताप्लेजुङ साइड, धनकुटा। यस्तो छ। ल, खाएपछि भेटौँला है त। जोरपाटी सिद्धुवा, सिन्धुवा हो, सिन्धुवा, सिन्धुवा। यहाँ चाहिँ थुक्पा मिठो पाउने छ। मिठो खायो। यहाँ चाहिँ के बारे आज बुधबार हो, बुधबार हाट बजार लाग्दो रहेछ क्या। पहिला पहिला हामी सुनेको थियौँ हाट बजार यस्तो लाग्ने रहेछ यो ठाउँमा चाहिँ। यहाँतिर चाहिँ सबै चिजहरू बेच्न ल्याउँदो रहेछ क्या बुधबारको दिन चाहिँ, बुधबार बुधबार यो। अनि यहाँतिर यो चाहिँ बुधबार बुधबार चाहिँ हाट बजार लाग्ने रहेछ है यहाँ चाहिँ। ल, त्यही हो, अब लाग्नुपर्ने हुन्छ, हामी लाग्छौँ होला है, लागौँ होला है। ल ल, लाग्छु। हाम्रो बाइकहरू यहाँ रेडी छ है। ल, बाई बाई। यस्तो बजार लाग्छ र यहाँ चाहिँ सिद्धुवामा होइन, यो चाहिँ हाट बजारहरू क्या। यो चाहिँ सिद्धुवा बजार। ल, त्यही हो, अब लाग्छ है त हामी पनि। लालीको के बजार हो? कुन ठाउँ पुग्यो? ए, लालीगुराँस रहेछ यहाँ चाहिँ। लसुने भन्ने ठाउँमा आइपुग्यो। लसुने बजार यो। यताबाट जानुपर्छ यताबाट। लसुने हो, बबाल हिमालयन। हेरी हेरिराख्नु मन लाग्ने हेर। हुने रमाइलो।
खुसियालीमा रमाइलो हुँदैछ। 16 किलोमिटरले म्याङ्लुङ। ल त्यही हो। म्याङ्लुङ नगरपालिकामा हार्दिक स्वागत छ।
यहाँबाट
ल सङ्खुवासभा कट्यो।
सङ्खुवासभा कति? आज योबाट सङ्खुवासभा
अब हामी यता यो यता हामी अहिले बसिरहेको चाहिँ सङ्खुवासभा हो अरे। अब उता चाहिँ म्याङ्लुङ। यो म्याङ्लुङ यो कुन जिल्ला पर्छ? कास्की। अच्छा, कहाँ कहाँ कुरा गरे?
कुन जिल्ला पर्छ?
अँ
के गर्नु?
यता खोटाङ, अच्छा तेह्रथुम जिल्लै तेह्रथुम हो, तेह्रथुम जिल्ला।
तेह्रथुम। जिल्लै तेह्रथुम हो।
ल ल है, कहाँ पुग्यो पुग्यो।
सङ्खुवासभाबाट चाहिँ अब तेह्रथुम जिल्ला प्रवेश।
ल ल लाग्यो। अब हामी जिरी बजार, यो चाहिँ जिरी खिम्ती जिरी बजार तेह्रथुमको, तेह्रथुमको जिरी बजार है साथीहरू। म्याङ्लुङ बजार आइपुग्यो है। यहाँबाट बजार छ, बाक्लो रहेछ नि त म्याङ्लुङ बजारमा। ए बिरालो, नेपालको झन्डा, हाम्रो नेपाल, राम्रो नेपाल। यता हो। यहाँतिर चाहिँ सानो सानो घरहरू पनि कस्तो मजाले सजाउने कि मस्तले दामीसँगले सजाउनु रहेछ है घरहरू। यस्तो मजाले सजाउँछ है सानो सानो घर पनि बबालसँग।
Bye bye, tata, good bye, गया।
कुकुरहरूले कुकुर हान्ने कस्तो मासुलाई कुकुर पनि ल्याङ ल्याङ गरेर झन्डैले यार क्याचकै पारिदिएँ मैले।
सङ्क्रान्ति बजार
कहाँ रहेछ खोइ?
यहाँ पर
त्यो डाँडामा त्यो झुपुक्क रुख भएको यो सङ्क्रान्ति बजार त्यहाँनिर। ल आमामा,
सङ्क्रान्ति बजारमा एउटा गुराँस छ है, त्यो चाहिँ किनेको।
यस्तो मजाको ठाउँमा हामी चाहिँ यहाँ बसेको टक्क। अब एकछिन रेस्ट गरेको। 500 550 किलोमिटर कुदिसक्यो लगातार। यस्तो बवाल छ हेर, डाँडै डाँडा। उँधो हेर्ने हो भने डाँडै डाँडा छ। यो बाटो चाहिँ सही रहेछ क्या, उ त्यो सलङ उता त्यो भित्तै भित्ता भित्तै भित्ता भित्तै भित्ता यो बाटो।
यो त्यो तलको करिबको बाटो हो। स्पिकर बजाउने।
नबजाउने, त्यो छप्रीहरूले बजाउँछ स्पिकर, हामीले बजाउने त्यो क्या चढी मापौँ। देउसी खेल्दै हिँड्ने पाएको छ तिनीहरू चाहिँ, देउसी खेल्दै हिँड्ने हो। ल त्यही हो, अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ अनि त्यहाँबाट लाग्नुपर्छ। बाटो यस्तो भिडमा है, खतरो भिरको बाटो। तल सिधै खोलामा आयो, त्यसपछि फेरि सिधै उँभो जानु पर्दो रहेछ। ल है, तलबाट फेरि माथि चढ्नु पर्यो। यो माथिको डाँडाबाट आएको हो कि, यो डाँडा हुँदै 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 यो तल खोलामा पुगेर आएको। ल अब चाहिँ यो डाँडामा पुग्नुपर्ने हुन्छ। यहाँबाट नि अझै 2 घन्टा, त्यहाँबाट नि त्यो बजारबाट नि 2 घन्टा हिँड्नुपर्छ। टाढो रहेछ हौ हाम्रो केटाको ससुराली। ल यो चाहिँ के भन्ने ठाउँ हो यो? आश्रय गाउँपालिका पुरानो गाउँ अरे, फोम्बो चोक छ। धान काट्नेको मारामार छ है यतातिर। गाउँ पनि रमाइलो छ है। ल धान काटेको छ सर। दामी छ धान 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 धान। मेरो बाइक यहाँ आएँ त्यहाँ। ओ यिनीहरू हो नि।
झन्डै मार्यो नि मलाई।
के भयो, लड्यो?
के को नि यो तल एउटा उकालो थियो नि टर्निङमा, यो झोलाले तानेर म झन्डै यत्तिकै भएको।
कहाँ भयो, कसरी ताने?
अनि यो चाहिँ भिरेको थिएन त।
ए उनीहरू चुटेर?
झोला चुटेको।
ए
यहाँ भित्तामा गोसको तर भिरेको त कुरोभित्र लाएर।
कहाँ गयो त यो साथी त नि? यस्तो यस्तो रहेछ। ल ए हो, अब पुग्नै लाग्यो पुग्नै लाग्यो पुग्नै लाग्यो भनेको छ। यस्तो छ रमाइलो सङ्क्रान्ति बजार। ल हामी चाहिँ सङ्गति बजार घुम्ने। सङ्क्रान्ति कि सङ्गति हो? सङ्क्रान्ति, सङ्गति चोक, सङ्क्रान्ति बजारको चोक यस्तो छ है सङ्क्रान्ति बजार। घरहरू बवाल छ है, घरहरू पनि दामी। पार्किङ बजार यो चाहिँ चोक डाँडामा छ है फेरि यो चाहिँ सङ्गति बजार। यहाँ चाहिँ सङ्क्रान्ति बजार कि सङ्गति बजार भन्छ?
सङ्गति बजार हो, सङ्गति।
कस्तो लागिरहेको छ ससुराली आएर?
सङ्क्रान्ति बजार हो, सङ्क्रान्ति।
यस्तो छ है ल बजार चाहिँ। कस्तो लागिरहेछ ससुराली आएर?
जाडो जाडो।
जाडो जाडो? ससुराली आएर चाहिँ जाडो जाडो लाग्दछ।
जाडो लागेको छ, चिसो छ।
भनेपछि अब अनि हिमाल नजिक छ अनि चिसो लागिहाल्छ त्यही भएर है। ल ठिक छ, रमाइलो रहेछ है ठाउँ। डाँडामा रहेछ है तर बजार। बजार बच्चाहरू स्कुलबाट आएर चाहिँ सानो के को भविष्यका कर्णधारहरू, भविष्यको कर्णधार। ल ठिक छ। बाइक चाहिँ हामीले त्यो पर पार्किङ गरेको छ। अब बाइक लिएर आएर लाग्नुपर्ने हुन्छ। खोइ त हिमाल चाहिँ अनि ड्याङ्गै छेकिया छ, कुहिरो खतरा लाग्छ। ल ल अब एकछिनमा भेटौँ है। अब एकैचोटि केटाको ससुराली घरमा भेट्नुपर्छ है त। ल ससुरालीमा चिसो नपुग्ला जस्तो छ, दुलो पर्नु लागिसक्यो, निकाल्नु पऱ्यो, यो मिलाउनु पऱ्यो। मेरो भारी यस्तो छ। यो केटाको ससुरालीमा चिसो पुग्दैन, झोला मिलाउनु पऱ्यो। ल तान केटा तान तान तान। यस्तो छ है बाटो, यस्तो खतरा खतरा खतरा। अलैँची गाडी रहेछ नि त यिनीहरू चाहिँ। हामी जानुपर्ने चाहिँ त्यो पर घाम लागेको ठाउँमा। अब पुग्नु लाग्यो है केटाको ससुराली साथीको।
ल एकछिन भेट्छु, एकछिन हात दुखेर है क्लच समात्दा समात्दा। ल स्टे ट्युन गाइज। ल अब चाहिँ केटाको ससुराली घर पुग्नु लाग्यो, त्यही भएर अलि यहाँतिर यस्तो हालत बासाङ बुसाङ यहाँ हेर्नुपर्छ है गाडीमा सामानहरू, यहाँ ट्रकमा, गाडी नै होइन ट्रक भुइँभरि छ। एउटा बोलेरो रिजर्भ हो नि त फेरि हाम्रो यहाँ। अनि सिन चाहिँ यस्तो बवाल छ है तल। आहाहाहा। सरर सिन यस्तो खतरा छ। यहाँ कोही मान्छे माइती आइपुग्यो भनेर खुसी, कोही मान्छे ससुराली आइपुग्यो भनेर फेरि यहाँ ढुकढुक।
हाँसेको हाँसेको छ।
गाह्रो छ, गाह्रो छ है। अब तिमीहरूलाई यो घर दाइजोमा दिनु पर्ला जस्तो छ। कुच्चो खेती हुँदो रहेछ है यहाँ चाहिँ, कुच्चो, अनि कुच्चो हुँदो रहेछ, अनि त्यसपछि के अरे अर्को अलैँची, अनि त्यहाँबाट गहुँ कोदोहरू मकैहरू चाहिँ हुने रहेछ यो ठाउँमा। धान पनि हुने रहेछ अलि तल तल। यहाँबाट त्यो कुन नदी हो यो तल खोला कुन? तमुर नदी हो, तमुर खोला ऊ। यहाँ हेर यो तमुर नदी, त्यो के भन्छ दयाङ राईले भन्छ नि, तमुर नदी तरेर तिमीलाई म लैजाउँला, के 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 भन्छन् दयाङ राईको, दयाङ राईले फिल्ममा भनेको कुन फिल्म, जारी फिल्ममा है कुन फिल्ममा,
काठमाडौँदेखि ताप्लेजुङ झरेर।
त्यही हो तमुर खोला नदी। ए त्यसलाई तमुर नदी भन्दछ। ल भ्यू चाहिँ बब्बालै छ है, बब्बाल। उँधो बसेको होइन टक्क, तमुर नदी बिचबाट बगेको, सही छ, सही हो, सही हो। Let's go. ल पुगेको हामी चाहिँ केटाको ससुराली यहाँ आएर लौरे आएको छ यहाँ, लौरे है लौरे यता हेर्न त। बल स्या स्या हुँदैछ, स्या स्या पुगेको है हामी चाहिँ। अब यो मान्छेहरूको ओइ कुम्रो, ओइ सुँगुर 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 खुसीले भएर खुसीले। म बस्छु, धुवा आयो आमा यतै हुन्छ।
केही ल्याउन सकिनँ। यता विशाल चाहिँ आमा कस्तो तर खाएको, खानाको लागि जन्मेको अरे, खाऊ खाऊ।
खै खानालाई जन्मे यता
खानुको लागि जन्मेको अरे, खाऊ खाऊ।
अनि
खानालाई जन्मेहरू खाऊ।